हर्क साम्पाङको विरुद्धमा लागेर धरानको गेट भत्काउने होइन, सिंहदरबारको गेट भत्काउने आँट चाहिँ युवाहरूले गर्नुपर्छ। हर्क साम्पाङले त 10-20 रुपियाँ बढाएछ, तपाईँको राज्यले हेर्नु न हरेक खाद्यान्नमा बढाइरहेछ यार, त्यसको विरुद्धमा ती बोलेका छन्। अब खानेपानीमा 20 रुपियाँ 30 रुपियाँ बढ्यो भनेर रिसाउने साथीहरूलाई म के भन्न चाहन्छु, ती दलका साथीहरूलाई के भन्न चाहन्छु भने पेट्रोलको भाउ केपी ओली आएको भोलिपल्टै 24 घन्टा नबित्दै तपाईँको 74 रुपियाँको चाहिँ 78 रुपियाँ पुर्याइदिइसक्यो पेट्रोलको भाउ, होइन। यहाँनिर हरेक कुराहरू चाहिँ खाद्यान्नमा मूल्य वृद्धि। अब हुँदा हुँदा 85,000 रुपियाँ एउटा जन्मेको बच्चादेखि हामी सबैको टाउकोमा ऋण छ, होइन। त्यो 85,000 85,000 हो, 85,000बाट त्यसलाई डबल बनाएर 1,85,000 चाहिँ हाम्रो टाउकोमा ऋण हाल्नलाई फेरि ऋण लिँदैछ।
करिब 1 लाख।
हामीले यसको विरुद्धमा चाहिँ आन्दोलन गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। त्यो एकजना बोल्दै गरेको सुन्दै थिएँ मैले क्या जुत्ताको।
त्यो जुत्ताका माला तयार गरेर चाहिँ हो हर्क साम्पाङलाई जुत्ताकै माला लगाइदिएला जस्तो।
अब यस्तो नि, अब त्यो मान्छे कस्तो भने सायद त्यो उसले जुत्ता किन्नु पनि सक्दैन होला, त्यो बाटोमा कहाँ कहाँ कहाँबाट मन्दिर सन्दिरबाट भेला पारेर त्यो उनेर ल्याएको जस्तो देखिन्छ, होइन। किन्नु सक्ने भएको भए त्यसले हर्क साम्पाङलाई थोरै जुत्ताको माला दिन्छ आफूले लाउनु छोडेर, यो महँगीमा त्यो पनि। धरानमा केले सरापेको मलाई थाहा छैन, होइन, केले सरापेको मलाई थाहा छैन। तर
दर्शकवृन्द नमस्कार। यतिखेर देशैभरि एउटा तरङ्ग छ, जुन तरङ्गले देश आक्रान्त बनेको छ भन्दा त्यति फरक पर्दैन, किनभने बङ्गलादेशमा भएको जुन घटना छ त्यसले नेपाल पनि अब बङ्गलादेश जस्तै बन्छ भन्ने भाष्य सृजना भइरहेको बेलामा त्यस्तै मिनी बङ्गलादेशको जस्तै घटना धरानबाट सुरुवात भयो भन्ने एउटा भाष्य पनि सृजना भएको छ। यतिखेर मसँग त्यसै विषयमा धरान केन्द्रित रहेर कुराकानी गर्नका लागि खस युवा मञ्चका अध्यक्ष अशोक छेत्रीजी हुनुहुन्छ। अबक्रममा भने हामी धरानसँग सान्दर्भिक रहेर उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
नमस्ते।
अहिले धरानमा भर्खरै नगरपालिकाको गेटहरू तोडफोड गरियो, त्यहाँनिर दलका 10 दलका मान्छेहरू चाहिँ आन्दोलनमै उत्रे। इभन यतिसम्म कि जनप्रतिनिधिहरू नै आफ्नै घरमा आफैले आन्दोलन गरे, यस्तो जनप्रतिनिधिको घर हो नि त नगरपालिका भन्ने बित्तिकै त्यहाँनिर गएर आन्दोलन गरे। यस्ता तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब विशेषतः चाहिँ म के भन्छु भने धरानको उपमहानगरपालिकाको गेटहरू जुन तोडफोड भए घटनाहरू हामीले एकदम सामाजिक सञ्जाल मार्फत पनि हेरिरहेछौँ, त्यसलाई निहाली पनि रहेछौँ। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले यो अवस्थामा नगरपालिकाको गेट होइन, सिंहदरबारको गेट भत्काउनु पर्ने अवस्था चाहिँ हो। किनभने अब खानेपानीमा 20 रुपियाँ 30 रुपियाँ बढ्यो भनेर रिसाउने साथीहरूलाई म के भन्न चाहन्छु, ती दलका साथीहरूलाई के भन्न चाहन्छु भने पेट्रोलको भाउ केपी ओली आएको भोलिपल्टै 24 घन्टा नबित्दै तपाईँको 74 रुपियाँको चाहिँ 78 रुपियाँ पुर्याइदिइसक्यो पेट्रोलको भाउ, होइन। यहाँनिर हरेक कुराहरू चाहिँ खाद्यान्नमा मूल्य वृद्धि। अब हुँदा हुँदा 85,000 रुपियाँ एउटा जन्मेको बच्चादेखि हामी सबैको टाउकोमा ऋण छ, होइन। त्यो 85,000 करिब 1 लाख 85,000 हो, होइन।
करिब 1 लाख।
85,000बाट त्यसलाई डबल बनाएर 1,85,000 चाहिँ हाम्रो टाउकोमा ऋण हाल्नलाई फेरि ऋण लिँदैछ। हामीले यसको विरुद्धमा चाहिँ आन्दोलन गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। धरानको गेट होइन।
20 रुपियाँ त आज त्यो एउटा बहाना भयो, योभन्दा अगाडि 10 रुपियाँको विषयमा पनि आन्दोलन भएको थियो।
अनि त्यो त यस्तो हो नि, अब यस्तो हो, संवेदनशील विषय हो खानेपानी भनेको, होइन। 10 रुपियाँ बढाएर थोरै राम्रो पानीलाई चाहिँ अलिकति उत्कृष्टता, अलिकति त्यसलाई मर्मत सम्भार भन्छ, होइन, त्यो हुनुमा स्वाभाविक हो।
त्यहाँ त नारा नै सुन्यो त, स्वास्थ्य खानेपानी व्यवस्था बन्द गर भन्ने त।
त्यही त भन्दैछु त, 10 दलको नीति नै त्यही हो नि त। म यस्तो हो, म दलविहीन मान्छे हो, होइन। मैले बारम्बार
स्वच्छ खानेपानी व्यवस्थापन बन्द गर भन्ने कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो त सरासर गलत हो नि त। यो चाहिँ जनतालाई आक्रान्त बनाउन एउटा भ्रमित खेतीको रूपमा लिन्छु म यसलाई, होइन।
के बोल्दैछु भन्ने पनि थाहा छैन।
यो हर्क साम्पाङ होइन क्या, यसले के देखाउँछ भन्दाखेरि एउटा प्रतिशोधको राजनीति जस्तो देखिन्छ। दलमा कुनै पनि दल र कुनै पनि राजनीतिक पार्टीको आस्था बोक्ने नेता तथा कार्यकर्ता जो आफूले आफूलाई बुझ कि म नेता हुँ भन्ने मान्छेले जनताको पक्षमा बोल्छ क्या, होइन। ताकि धरानको गेट भत्काउनु होइन, सिंहदरबारको गेट भत्काउनलाई चाहिँ बोल्छ क्या। अहिलेको आवश्यकता भनेको नि सिंहदरबारको गेट भत्काउने हो क्या।
ठिक छ, यतिखेर धरानमा जुन भएको कुरा चाहिँ के छ भन्नुहुन्छ भने जिन्दाबाद भन्ने मुर्दाबाद भन्ने विषयमा न नारा लाउनेलाई म के बोल्दैछु भन्ने थाहा छ, न मुर्दाबाद जिन्दाबाद जे भने पनि त्यो के भन्दैछु भन्ने पनि थाहा नभएका यस्तो खालको परिचालित यसलाई झुन्ड भनौँ, योभन्दा अलिकति अनर्थ होला। भनेपछि यो पार्टीले कति साह्रो मान्छेलाई दासोत्तम राखेको हुँदो रहेछ नि।
अब पार्टीले कति दासत्वमा राख्छ त्यो उनीहरू नै जानुन् होइन। पार्टीको सिद्धान्त जुनै पनि राम्रो हुन्छ, तर त्यसलाई सञ्चालन गर्ने सञ्चालकहरूबाट चाहिँ कस्तो आउँछ भन्ने विषयमा फरक पर्छ राजनीतिक विश्लेषणको हिसाबले होइन। तर मैले अघि पनि भने नि, हाम्रो देश नेपालमा यो नर्मल भइसकेको अवस्था छ। दास त को चाहिँ दासभन्दा माथि उठेको चाहिँ को छ? सबै दासै त हो नि। तपाईँ मलाई म हिजो मैले इन्टरभ्यू दिँदै गर्दा हर्क साम्पाङको विरुद्धमा बोल्यो भन्छ, मैले कहिले हर्क साम्पाङको विरुद्धमा बोलेको छु? उसको केही कुरा गलत कुराहरूलाई चाहिँ उहाँले गल्ती गर्नुभयो, सुधार्नुपर्छ भन्ने पक्षमा बोले हो। मैले उहाँको विरोध गरेँ होइन नि। उहाँको म आफै स्वयं पनि उहाँको राम्रो कामको चाहिँ जहिले पनि पक्षमा छु। उहाँले चाहिँ हिजो पनि त तपाईँको त आज यो के नमुना हो यो त, हिजो पनि नौदलले त तपाईँको विज्ञप्ति नै फ्याँक्या होइन र उसको विरुद्धमा। त्यतिखेर नै हामी खम्बा भएर हर्क साम्पाङलाई साथ दिएको त हो नि त।
सत्यपरक तपाईँले म बोल्छु भन्दै गर्दा एउटा म प्रश्न गरेँ। योभन्दा अलिकति अगाडि पत्रकार सञ्जिता धमला र हर्क साम्पाङ बिचको एउटा विवाद थियो। त्यो सामान्य विवाद नै पछि गएर त्यसमा राजनीति गरियो र 9 जनालाई चाहिँ पक्रेर 18-19 दिन हिरासतमा राख्यो, तत्कालै खोजी खोजी पक्राउ गरियो। तर हिजो चाहिँ कस्तो देखियो भन्नुहुन्छ भने दलले 10 दलले गरेको आन्दोलनमा चाहिँ प्रहरी कुटिए, त्यहाँनिर प्रहरी रक्ताम्य भएका छन्, नगरपालिकाको सार्वजनिक सम्पत्ति तोडफोड भएको छ। अब तिनीहरू चाहिँ पक्राउ पर्छ कि पर्दैनन् होला? पक्राउ परेन आजसम्म चाहिँ।
म चाहिँ के भन्छु भने राजनीतिक प्रतिशोध भन्दा पनि यो कस्तो खालको यो धरानमा नि, धरानमा केले सरापेको हो मलाई थाहा छैन होइन, केले सरापेको हो मलाई थाहा छैन, तर धरानमा आक्रान्त हुनुमा वास्तविक कुरा चाहिँ के हो यो अहिलेसम्म पत्ता लगाउनु कसैले पनि सकेको छैन है। धरान आक्रान्त हुनुमा सबैको हात छ। राजनीतिक दल त अब दल भन्ने यत्तिकै दले भन्ने बुझिन्छ क्या होइन, दलेको पार्टीको झोले भन्ने जुन शब्दहरू आउँछ नि होइन, नेपाली अहिले एकदम चर्चित अहिलेको शब्दहरू हुन् होइन। दल भनेको दले हो क्या, दल्ने के, कसैले काम गर्यो भने त्यहाँ दल्ने के गएर कसरी हुन्छ। अब अहिले मलाई लाग्छ कतिपय स्वतन्त्र उम्मेदवारहरूले काम गर्दै गर्दाखेरि नगरपालिकालाई फाइदाको काम हुन्छ होइन, किनभने उहाँसँग स्वार्थ हुँदैन। अब दले प्रक्रियाको दलहरू चाहिँ कस्तो हुन्छ भने यही भ्युटाहरू हेरौँ न, कार्यकर्ता पाल्नुको निमित्त, कार्यकर्तालाई बचाउनुको निमित्त विभिन्न योजना ल्याउने, कलपोट ल्याउने होइन। अब 40-50 लाखको कलपोट ल्यायो, 20 लाखमा बनायो, 20 लाख जाम, कमिसनको खेलमा पार्टीहरू चल्छ।
कमिसनको खेल भन्ने,
त्यो भएको कारणले कमिसन पाएन। अब कमिसन नपाएपछि के भयो भन्दाखेरि 2084 सालको चुनावलाई लक्षित हुने भयो यहाँ त होइन, कसले कति भोट ल्याउने भन्ने। तर म के भन्छु भने अहिलेको यो अवस्थामा हर्क साम्पाङको विरुद्धमा लागेर धरानको गेट भत्काउने होइन, सिंहदरबारको गेट भत्काउने आँट चाहिँ युवाहरूले गर्नुपर्छ होइन।
पक्राउ गर्ने कुरा क्या प्रहरीले आजसम्म पक्राउ गरेन नि त,
पक्राउ गर्नुपर्छ नि, कानुन सबैको लागि बराबर होइन र। सार्वजनिक सम्पत्ति तोडफोड भएको छ होइन, अब त्यो पक्राउ गर्नुपर्ने विषयमा त्यहाँको चाहिँ प्रशासनले गर्छ होला, त्यहाँको अनुसन्धान गर्छ होला। अब हिजो सञ्जिता धमला र उसको काण्डमा पनि पक्राउ गरिएकै थियो होइन।
बोलेकै आधारमा पक्राउ गरियो नि।
अब बोलेको आधारमा के के आधारमा पक्राउ गरे त्यो उनीहरूले जान्ने कुरा हो क्या। हामीले देखेको कुरा के हो भने धरानको अभिभावक हर्क साम्पाङ हुन् होइन, उनले भएका सानातिना कुराहरूलाई धरानभित्रै मिलाउनु पर्छ।
आत्मसमीक्षा गरेर भन्दा नि तपाईँले छातीमा हात राखेर भन्दाखेरि हर्क साम्पाङ मुर्दाबाद, जङ्गले मेयर जङ्गलमै गएर बस जा सोध उतै जा भनेर तँ जस्तो चाहिँदैन भन्दै गर्दा सुन्नु न, मैले भने हर्क साम्पाङ साँच्चै गलतै छन् जस्तो लाग्छ।
अनि सुन्नु न, होइन सुन्नु न, अब जङ्गली मेयर भन्दा रिसाउनु पर्ने कारण चाहिँ के छ र? को चाहिँ मान्छे तपाईँको एकैचोटि घर बनाएर आएको छ?
मेयर रिसा छैनन्, तर त्यो
सुन्नु न, म भन्दैछु त, म जङ्गली मेयर भन्दामा रिसाउनु पर्ने कारण देख्दिनँ, किनभने नि को चाहिँ घर बनेर एकैचोटि घरमा उत्पत्ति भएको हो र भने क्या, सबै जङ्गलैबाट आएको हो नि त। फरक यति मात्र हो, प्रकृतिलाई चिन्नु नसक्नु चाहिँ उनीहरूको गल्ती हो नि त। हर्क साम्पाङले प्रकृतिलाई चिन्नु, प्रकृतिसँग रमाउँछ, हामी पनि प्रकृति चिन्छौँ, प्रकृतिसँग रमाउँछौँ। यो देह, यो मान्छेको शरीर देह भनेको त त्यही जङ्गलमा त्यही खोला नालामा सकिने होइन र।
हर्क साम्पाङलाई विरोध गर्नुपर्ने अथवा हर्क साम्पाङ गलतै हो भन्ने प्रश्न हो क्या मेरो।
होइन, हर्क साम्पाङ गलत हो होइन भन्ने कुरा चाहिँ व्यक्तिगत रूपमा मसँग उहाँको कुनै पनि टच छैन, तर देख्दा र मैले हेर्दाखेरिको कुरामा कतिपय कुराहरूमा हर्क साम्पाङले सुधार गर्नुपर्ने विषयहरू छन्। मैले यो बारम्बार भन्दै पनि आएको छु, सबै कुरा होइन, केही कुराहरू छन् होइन। अब उहाँ एउटा अभिभावक हो, अभिभावकले होइन, म भने त उहाँले अब अघिल्लो पटक पनि मलाई त्यो धेरै भयो होइन, उहाँले त्यो एउटा अभिभावकत्व ग्रहण गर्न सक्नुपर्छ।
जस्तै
मेन कुरा मैले भन्न खोजेको के हो भने उहाँ धरानको एउटा सार्वजनिक पदमा बसेको एउटा धरानको अभिभावक हो। सानातिना विषयलाई सामाजिक सञ्जालमा ल्याएर होइन, उहुम मचाउनु पर्छ भन्ने छैन। त्यो उखुम उखुम भन्ने गीत सुन्नुभएको छ?
त्यो त दलहरूले मचायो नि 20 रुपियाँको लागि।
सुन्नु न, यस्तो क्या आन्दोलन भयो, ठिक छ।
धरान नगरपालिका ऋणमा छ,
सुन्नु न, आन्दोलन म भन्दैछु, हिजोदेखिको घटना हेर्दै आउने हो भने यो पटक दलहरूको गल्ती छ। गेट भत्काउनु हुँदैन, किनभने सार्वजनिक सम्पत्ति पनि ती धरानकै हो नि त, त्यो त जति जे गरे।
ऋणमा डुबाएको धरानलाई अब ऋण तिरेर चाहिँ एउटा खानेपानीको महसुल पछि घटाउँला, तर अहिले चाहिँ ऋण तिरौँ न भनेर कन्ट्रिब्युट गरौँ, थोरै थोरै गरेर भए पनि सबैजनाले मिलेर चाहिँ ऋण तिरौँ भन्ने उहाँको कुरा।
मैले अघि तपाईँलाई भनिनँ, 10-20 रुपियाँ खानेपानीमा बढाउनुमा आपत्ति मान्नु पर्दैन क्या। हर्क साम्पाङले त 10-20 रुपियाँ बढाएछ, तपाईँको राज्यले हेर्नु न हरेक खाद्यान्नमा बढाइरहेछ यार, त्यसको विरुद्धमा ती बोलेका छन्।
ती विद्यार्थी नेताहरू बोल्नु पर्थ्यो नि,
म भन्दैछु त, अब तपाईँको यो दल अघि भनिनँ, दलै पक्रियाको चाहिँ दलहरूको कार्यकर्ताले गर्ने भनेको के हो भन्दाखेरि एउटा मान्छेको विरुद्धमा खनिने हो,
दलको दासत्वमा छ भन्ने प्रमाणित गर्यो।
यो त प्रमाणित हो नि। अब मलाई तपाईँ एउटा कुरा के सोच्नुहोस् भने हिजो श्रीलङ्का हेर्नुहोस्, राजनीतिक चाहिँ तपाईँको दलकै दासत्वमा जीवन बिताइरहेका जनताले बुझेर एउटा आन्दोलन छेडे होइन, लगत्तै बङ्गलादेश आइपुग्यो। अब भन्नुहोस् बाँकी कुन छ? अब
धरानबाट सुरु भएर क्या नेपालमा पनि बङ्गलादेश जस्तो हुनु भनेर भन्छन्, त्यस्तालाई के भन्नुहुन्छ?
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यस्ता फटाहरूको कुरा सुनेर हुन्छ? पानीको चाहिँ त्यो 20 रुपियाँ बढायो भनेर त त्यसैभरि आन्दोलन हुन्छ नचाहिँदो, त्यो अनावश्यक कुरा गरेर हुन्छ। यहाँ मान्छेको चाहिँ टाउको फुटिसक्यो यार, यहाँ मान्छे मरिसक्यो। तपाईँको चाहिँ ब्याङ्कको चाहिँ काण्ड हेर्नुहोस्, यहाँनिर विभिन्न काण्ड हेर्नुहोस्। अहिले तपाईँको गिरिबन्धु टी स्टेट बन्द भयो, केस बन्द भयो होइन, आउने बित्तिकै बन्द भयो नि, बा आउने बित्तिकै जीबी राई हरायो।
जीबी राई हराए कहाँ गयो भने
अब त जीबी राईको त कुरै छोडिदिनुहोस् होइन। अब देश सङ्कटमा छ, हामीको त त्यो धरानको उपमेयर त्यो मेयरको कार्यालयको गेटसँगको सरोकार होइन क्या, हामीको देश बिग्रियो, देशको त सिंहदरबारको गेट भत्काउने समय आएको छ।
यो महँगीको विषयमा विद्यार्थी नेताहरू बोल्नु पर्थ्यो, दलहरू बोल्नु पर्थ्यो, कोही बोलेनन्।
चुइकै चुइकै बोल्दैन, चुइकै बोल
तर 20 रुपियाँको लागि चाहिँ हर्क साम्पाङलाई मार्लाई जस्तो गर्ने पनि प्रवृत्ति देखियो।
देखियो नि त। यो चाहिँ के भन्छ भने दलको दासत्वमा लिप्त भएका जुकाहरू हुन्, बुझ्नुभयो नि। दलको दगलीकरणमा लिप्त त्यो जुका टाँसिन्छ नि, टाँसिएका जुकाहरू हुन् क्या, भर्खर त्यो निस्किँदैछन्, त्यो खुन बाँकी छ नि त, त्यो खुन सकेपछि सफा हुन्छ क्या। फेरि हेर्नुहोस् भोलि हर्क साम्पाङकै पक्षमा बोल्छन्।
ठिक छ, मैले त्यहाँ कहीँ कतै जुत्ताका मालाहरू देखिँदै थिएँ, त्यो जुत्ताका माला तयार गरेर चाहिँ हो हर्क साम्पाङलाई जुत्ताकै माला लगाइदेला जस्तो।
त्यो एकजना बोल्दै गरेको सुन्दै थिएँ मैले क्या जुत्ताको। अब यस्तो नि, अब त्यो मान्छे कस्तो भने सायद त्यो उसले जुत्ता किन्नु पनि सक्दैन होला, त्यो बाटोमा कहाँ कहाँ कहाँबाट मन्दिर सन्दिरबाट भेला पारेर त्यो उनेर ल्याएको जस्तो देखिन्छ होइन। किन्नु सक्ने भएको भए त्यसले हर्क साम्पाङलाई थोरै जुत्ताको माला दिन्छ आफूले लाउनु छोडेर, यो महँगीमा त्यो पनि। हर्क साम्पाङलाई यो युज मात्र गरे हो, हर्क साम्पाङलाई न्यु मात्र बनाइया हो।
भूषण अधिकारी यो जुत्ताको माला बोक्ने।
हर्क साम्पाङ यो विषयमा हर्क साम्पाङलाई जोड्नुपर्छ जस्तो मलाई लाग्दैन।
धरानी जनताले के बुझ्नु पर्यो त?
धरानी जनताले के बुझ्नु पर्यो भने गल्ती
हामी गलत गर्दैछौँ भनेर आत्मसमीक्षा गर्नु पर्यो।
परेन, सबैले गर्नुपर्छ आत्मसमीक्षा। मेयरज्यूले यो के अरे खानेपानीको पैसा बढायो भनेर चाहिँ आत्मसमीक्षा पर्दैन, तर मेयरज्यूले पनि केही केही कुरामा बा म पनि अलिकति गल्ती छु कि बा मेरो कारणले पनि बा अलिकति चाहिँ होइन थोरै
हर्क साम्पाङलाई आरोप लाग्छ क्या, यिनीहरू बोल्नु जान्दैनन्, एकदमै खस्रो बोल्छन्, ज्यादा लेख्छ भन्छ।
अब जान्दैन त
सुन्नु न, ज्यादा लेख्छ भन्छ नि, तर हर्क साम्पाङ हिजो सडकमा हुँदा पनि यस्तै थियो, यस्तै बोल्थे, यस्तै खस्रो बोल्थ्यो, यही कुरा, यही एटिट्युड, हर्क साम्पाङ यही व्यवहार मन पराएर चाहिँ जनताले इलेक्टेड गरेको हो क्या। अब यही मान्छे चाहिँ धरानको विकल्प रहेछ, धरान चाहिँ यही मान्छेले गर्दा विकास हुने रहेछ भनेर त्यही व्यवहार देखेर मन पराएर आज चुने, त्यही भएर कुर्सीमा बसाइसके पछाडि त्यही व्यवहार मन परेन भन्छ। त्यो पनि त हेर्नु पऱ्यो होला नि,
होइन। यस्तो हो, हर्कजीको हिजो व्यवहार के थियो कस्तो थियोसँग सरोकार हुँदैन। हेर्नुहोस्, सार्वजनिक पदमा आइसके पछाडि त्यो जुन कुर्सीमा उहाँ बसिराख्नु भएको छ त्यो भनेको सिङ्गो धराने जनताको अभिभावक हो है। कहिलेकाहीँ मेरो पनि व्यवहार तुच्छ छ, म पनि ब्राङबुडुङ बोल्छु होइन, तर एउटा ठाउँमा बसिसकेको मान्छेले ठाउँको व्यवहार गर्नुपर्छ, किनभने उहाँ त सबै त्यहाँ जति त्यो आन्दोलन गर्ने नगर्ने सबैको अभिभावक हो क्या उहाँ होइन।
सबैमा हुन्छ कमजोरी।
अभिभावक त ग्रहण उहाँले गर्नु सक्नु भएको छैन, त्यति मात्र हो।
ठिक छ, अन्तिममा जाँदा जाँदै एउटा प्रश्न हजुरलाई मैले गर्न चाहेँ, त्यो चाहिँ के भन्दाखेरि, ठिक छ, हिजो दलले गरेनन् भनेर त्यसको विकल्प हर्क साम्पाङ भने, आज हर्क साम्पाङ मुर्दाबाद, तिमी जस्तो मान्छे चाहिँदैन भन्ने खालको, अब त्यो शब्द त नभनौँ, त्यो खालको एउटा आन्दोलनमा हर्क साम्पाङ बहिष्कार गर्यो भनेपछि अब धरानले चाहेको कस्तो हो? हर्क साम्पाङको विकल्पमा के चाहिँ हुन्छ त?
सुन्नु न, आन्दोलन त हामीले म भन्दैछु आन्दोलन धेरै प्रकारको देखियो।
विकल्प छ हर्क साम्पाङ पछिको?
सायद मेरो जिन्दगी नै आन्दोलनमै हुर्केर आएको जिन्दगी हो यो जिन्दगी भनेको होइन। म लिम्बुवानको आन्दोलनबाट हुर्केर आएको मान्छे, तर जुन खालको धरानमा नारा गुन्ज्यो त्यो खालको मैले कदापि सुनेको थिइनँ क्या होइन। सायद त्यस्तो नारा हुँदैन पनि, त्यो नारै होइन, त्यो त प्रतिशोधको भावना हो। प्रतिरोध एउटा व्यक्तिसँगको व्यक्तिको रिसिपी अथवा मलाई लाग्छ हर्कजीले तिनीहरूको केही काम नगरिदिएको हुनसक्छ, त्यो रिसले पनि आएको हुनसक्छ होइन। तर दलको दलालीकरणमा फँसेका युवाहरूको चाहिँ के भन्नु,
हर्क साम्पाङ पछिको विकल्प छैन,
अब विकल्प त विकल्पै विकल्प हुन्छ नि, किन हुँदैन? एउटा कुरा नि सुन्नु न, अब धार्मिक शास्त्रमा जाने हो भने सत्ययुगको विकल्पमा द्वार युग भन्छ, के के युग भन्छ, अब त्यसको विकल्पमा कलियुग होइन।
के होला त अहिले धरानमा ठ्याक्कै भन्दाखेरि?
अब हर्क साम्पाङ सत्ययुग भयो, अब द्वारका युगको आउँछ थाहा छैन, समयको देखाउला होइन।
त्यो समयले देखाउला विकल्प चाहिँ।
त्यो यो र त्यो भन्ने।
तर तपाईँलाई एउटा प्रश्न, विकल्प छैन,
तर अहिलेको अवस्थामा चाहिँ खानेपानीको विषयमा चाहिँ हर्क साम्पाङै हो, किनभने चाहे तुच्छ बगोस् चाहे जेसुकै गरून् होइन, खानेपानीको विषयमा चाहिँ र श्रमको विषयमा चाहिँ उहाँसँग मेरो कुनै पनि गुनासो छैन, किनभने उहाँ जतिको मान्छे नै नेपालमै भन्नुपर्छ।
ठिक छ।
अब बालेन आफ्नो स्टाइलको श्रमदाता भए ऊ त होइन, हमाल आफ्नै तरिकाको हुनुहुन्छ, हर्क साम्पाङ आफ्नै तरिकाको, मात्र उसको अलिकति त्यो हाउभाउमा अलिकति परिवर्तन भयो भने धरानको विकल्प हर्क साम्पाङ
सडकमा हिजो गर्दाखेरिको जस्तो व्यवहार गर्नु भएन भन्ने आशय तपाईँले त्यो दिँदै गर्दा एउटा प्रश्न गरेर तपाईँलाई आरोप पनि है, आरोपसहितको प्रश्न हो तपाईँलाई।
भएन, अलिकति सुधारिनुपर्छ।
तपाईँ पहिचानवादीको नेतृत्व, पहिचान पक्षधर तपाईँ हुनुहुन्छ, तर पहिचानवादीहरूले हर्क साम्पाङले नगरपालिकामा कोशी भन्ने शब्द चाहिँ नहटाएकोले गर्दाखेरि बल्ल मौका पारेर गेट फोड्ने भन्छन्, तपाईँहरूलाई आरोप छ त्यो चाहिँ
यस्तो हो, एक त हामी कोशी विरोधी नै हो, हामीले सबैलाई नै कोशी नलेख्नुहोस् भनेको छ। अर्को यस्तो क्या, तपाईँहरूले कसरी बुझिदिनुहोस् भने नि, यो अलिकति कस्तो भने यो कटिङ गरेर हाल्ने मान्छेहरू अलिकति फटा हुन्छन् है, भिडियो कटिङ गरेर। अब म एउटा बोलिरहेको हुन्छु, मेरो भिडियो चाहिँ कटिङ गरेर हालिदिन्छन् होइन। म चाहिँ के भन्छु भने हर्क साम्पाङले कोशी लेखेको विरुद्धमा गेट फोर्नुपर्छ भन्ने छैन, हामी कुर्सी नै जगाउँछौँ क्या। किनभने हर्क साम्पाङ मात्र होइन नि, 14 जिल्लाभित्रको 14 जिल्लाभित्र रहेका नगरपालिका र गाउँपालिकाको हामीले फोरेका छौँ।
हर्क साम्पाङ स्थानीय सरकार हुँदै गर्दा उहाँले त चाहेर कोशी हटाउन सक्नुहुन्न नि,
मेरो कुरा सुन्नु न, कोशी नलेख्नुहोस् भनेर हाम्रो आग्रह हो, मेन कुरा होइन। कोशीसँग सम्बन्धित चाहिँ सभासदहरू मन्त्रीहरू नबगाउनुहोस् भन्ने हाम्रो आग्रह हो। हाम्रो त्यसको प्रति चाहिँ प्रतिकार गर्छौँ, हामी भनेकै छौँ। यो हिजो चाहिँ फागुन 17 गतेदेखि हुँदै आएको विषय पनि हो। हामीले केपी ओली खेदाइनौँ कि महेश बस्नेत खेदाइनौँ कि हामीले को चाहिँ खेदाइनौँ ल भन्नुहोस् न। कोशीको लागि हो, कोशी लेखेर हो नि त। यहाँको सभ्यता, यहाँको भूगोल, यहाँको माटो, यहाँ माटोसँग जोडिएका यहाँका सभ्यताहरूलाई नाश गर्यो भनेर हो नि त हामीले। अनि अहिले आएर त्यहाँ कोशी लेख्यो भन्ने यो चाहिँ भ्रम हो, यो भ्रम हो।
भ्रम मात्रै हो।
सुन्नुहोस्,
ठिक छ, यस विषयमा बहस गर्दै जाँदा लामो होला, कुनै दिन यस विषयमा गरौँला। आज चाहिँ समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
सक्यो होला।